कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हालै सम्पन्न निर्वाचनबाट अखिल नेपाल फुटबल संघ एन्फाको अध्यक्षमा कर्मा छिरिङ शेर्पा विजयी हुनुभएको छ। आज हामीले उहाँलाई नै स्टुडियोमा निम्ति आएका छौँ र अबका कार्यक्रमहरू र नेपालको फुटबल क्षेत्रलाई कसरी अगाडि बढाउने, यसको सम्भावना, चुनौती लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ शेर्पा। स्वागत छ यहाँलाई, बधाई अनि शुभकामना पनि।
धन्यवाद। Thank you so much.
हजुर, अब यो थापा परिवारको एक किसिमको दबदबा थियो नि, अब अन्त्य भयो होइन उसो भए?
अब यो एउटा इतिहासमा के हुन्छ भन्दाखेरि सबैको परिवर्तन भइराख्ने परम्परा छ। त्यसले गर्दाखेरि यसलाई सामान्य रूपमा लिँदाखेरि यो पनि एउटा नेचुरल प्रोसेसको रूपमा चाहिँ मान्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई।
रणनीतिक हिसाबले नै अगाडि बढ्नु भएको थियो कि यो प्राकृतिक रूपमै अथवा स्वाभाविक रूपमै यस्तो परिवर्तन आएको?
यसमा रणनीतिक भन्दा पनि यो फुटबल सङ्घभित्र भएको कुराहरू हामीले उठाएको थियौँ। विगत धेरै वर्षदेखि हामीले ती कुराहरू उठाएका थियौँ। त्यसमा कुनै पनि सङ्घ संस्था सञ्चालन गर्नको लागि एक त पारदर्शिता चाहिन्छ र विधि र विधानअनुसार सञ्चालन गर्नुपर्छ र निर्णय गर्दाखेरि पनि पारदर्शिता हुनुपर्छ र हरेक कुरामा चाहिँ कलेक्टिभ लिडरसिपको आधारमा संस्था भनेको एउटा समूह, लिडरसिप नै एउटा समूहले सञ्चालन गर्छ। त्यसले गर्दाखेरि कलेक्टिभ लिडरसिपको आधारमा सञ्चालन गर्नुपर्छ र कलेक्टिभ लिडरसिपको आधारमा सञ्चालन मात्र गरेर हुँदैन कि कार्यक्रमहरू चाहिँ विकेन्द्रीकरणको आधारमा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो र त्यसले गर्दाखेरि ती कुराहरूको अहिले आवाजहरू उठाउँदै गएपछि अहिले त्यो एजेन्डाले चाहिँ एउटा मूर्त रूप लिएको मैले महसुस गरेको छु।
हरेक परिवर्तनलाई हेर्ने हो भने ती आफैमा त्यो प्रक्रिया पनि सहज हुँदैन र परिवर्तन भइसकेको अवस्था पनि कतिपय अवस्थामा सहज हुँदैन, त्यो सँगसँगै चुनौती पनि लिएर आउँछ। अब यो परिवर्तनले पनि एक किसिमको चुनौती, ठूलो सम्भावना त छँदैछ, तर चुनौती पनि सँगै लिएर आउला। ती चुनौतीहरूलाई चाहिँ चिर्दै अगाडि बढ्ने चाहिँ योजना के छ यहाँको?
अब यो हामीले जुन उठाएको एजेन्डा छ त्यसको चाहिँ सम्बोधन चाहिँ साधारण सभा 16औं काङ्ग्रेसले गरिसकेको छ र 16औं काङ्ग्रेसले जुन हाम्रो एजेन्डालाई सम्बोधन गरेछ त्यो एजेन्डा हामीले विगत धेरै वर्षदेखि उठाइरहेको एजेन्डा हो। त्यसलाई कार्यान्वयन गर्न नसक्ने कुनै पनि एजेन्डाहरू हामीले उठाएको छैन। त्यसले गर्दाखेरि चुनौती मानिसको जीवनमा, मानवको जीवनमा एउटा चुनौती स्वीकार गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो चुनौती मात्र होइन, अवसर पनि हो जस्तो लाग्छ र यो अवसरलाई चाहिँ सदुपयोग गरेर नेपाली फुटबलको विकासको लागि चाहिँ काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले उठाएको एजेन्डा भनेको पारदर्शिताको कुराहरू छन्। पारदर्शिता, सङ्घ संस्थामा पारदर्शिता कायम गर्नु, त्यसमा पनि पारदर्शितामा पनि हामीले आर्थिक पारदर्शिताको कुराहरू गरेका छौँ, नीतिगत पारदर्शिताको कुराहरू गरेका छौँ र प्रशासनिक पारदर्शिताको कुराहरू गरेका छौँ। त्यसले गर्दाखेरि पारदर्शिता कायम गर्ने हाम्रो पहिलो एजेन्डा हो भन्दाखेरि त्यसपछि दोस्रो कार्यक्रम भनेको अब आउने विगत 3-4 वर्षदेखि हुन नसकेको यो लिगलाई चाहिँ हामीले आज हुने कार्य समितिको बैठकले सायद निर्णय गर्ने चाहिँ सम्भावना चाहिँ छ। त्यसले गर्दाखेरि लिगलाई तुरन्तै सञ्चालन गर्ने दोस्रो हाम्रो मुख्य एजेन्डा हो भन्दाखेरि तेस्रो एजेन्डा भनेको नेपालमा ग्रासरुट लेभलको फुटबलको कार्यक्रमहरूलाई स्थायी रूपमा चाहिँ विकास गर्ने भन्ने हाम्रो तेस्रो एजेन्डा छ भन्दाखेरि चौथो एजेन्डा भनेको यो क्लबहरूलाई चाहिँ व्यावसायिक बनाउने र क्लबहरूलाई हाम्रो अहिले प्रारम्भिक योजना चाहिँ हाम्रो के हो भन्दाखेरि क्लबहरूलाई सस्टेनेबल बनाउने। क्लबहरू सस्टेनेबल गर्न सकेन भने आर्थिक रूपले चाहिँ क्लबहरू चाहिँ घाटामा जाने, क्लबहरूको चाहिँ आर्थिक रूपले चाहिँ क्लबलाई चाहिँ सस्टेन हुन सकेन भने त्यसले चाहिँ खेलाडी, राम्रो खेलाडीहरू राख्न सकिँदैन र जुन किसिमको फुटबल प्रतियोगिता हुनुपर्ने हो त्यो हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले मुख्य गरिकन यी 4-5 वटा कुरालाई चाहिँ अहिले प्राथमिकता राखेका छौँ। त्यसपछि हामीले चाहिँ यो 2-3 महिनाभित्र चाहिँ यो नीतिगत रूपमा प्रष्ट, जस्तै अखिल नेपाल फुटबल सङ्घमा विधान चाहिँ भर्खर संशोधन भएको छ र त्यो विधान संशोधन भएको विधान पनि फेरि अहिले फिफा र एएफसीले के भनेको छन् भन्दाखेरि यो नेपालको सङ्घीय संरचना अनुसारको विधान निर्माण गर्नु भनेको छ। त्यसले गर्दाखेरि विधानलाई पनि हामीले तुरुन्तै फेरि संशोधन गर्नु छ भन्दाखेरि त्यसपछि गएर हामीसँग चाहिँ अहिलेसम्म आर्थिक नियमावलीहरू हामीसँग छैन, कर्मचारी प्रशासनिक नियमावलीहरू हामीसँग छैन। त्यसलाई चाहिँ हामीले मस्यौदा गरेर त्यसलाई पनि साधारण सभामा अनुमोदन गर्नुपर्नेछ। अर्को कुरा के छ भन्दाखेरि हामी फुटबल सङ्घको विधान अनुसार धेरै धेरै समितिहरू छन्, समितिहरूको नाम छन्, पदको सङ्ख्या छ, त्यसपछि गएर त्यसले कसरी काम गर्ने, त्यसले फङ्सन कसरी गर्ने भन्ने विषयमा त्यस क्लियर छैन। त्यसले गर्दाखेरि ती समितिहरूको चाहिँ कार्यविधि र निर्देशिकाहरू हामीले बनाउनु पर्नेछ।
हिजोका यी अव्यवस्थाहरू भनौँ अथवा अलिकति कमी कमजोरीहरू भनौँ, त्यसलाई सपार्दा सपार्दै या त्यसलाई व्यवस्थापन गर्दा गर्दै यहाँको समय जाने त होइन। आज अब पहिलो बैठक पनि बस्दै हुनुहुन्छ,
होइन, मैले भनेको छु 3 महिनामा जुन किसिमको नीतिगत रूपमा भएको कमी कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ साधारण सभामा लगेर अनुमोदन गरेर र 3 महिनाभित्रै नेपाली फुटबलको चाहिँ गुरु योजना, लङ टर्म र सर्ट टर्म प्रोग्रामहरू हामी 3 महिनाभित्रै बनाउँछौँ। त्यसले गर्दाखेरि आज हाम्रो केन्द्रीय समितिको बैठक पहिलो बैठक पनि हो। यो एकदमै महत्त्वपूर्ण
यही बैठकबाट घोषणा गर्दै हुनुहुन्छ आज अथवा निर्णय गर्दै हुनुहुन्छ।
यो बैठकबाट हामीले नेपाली फुटबललाई चाहिँ विकास गर्नको लागि चाहिँ गर्नुपर्ने नीतिगत कुराहरू चाहिँ हामी आज गर्छौँ।
अब शुद्धिकरणको अभियान पनि चलाउनु भयो, परिवर्तनको पक्षधर पनि भन्दै आउनु भएको छ होइन, आफ्नो त्यो हिसाबले यहाँले निर्वाचन जित्नु पनि भयो।
हजुर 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 हजुर
परिवर्तनको पक्षधरमा सबै रहेछन् भन्ने यसले सङ्केत पनि दिएको छ होइन। अब यो यहाँले चुनावको खर्च चाहिँ 5 दिनभित्र चाहिँ सार्वजनिक गर्छु भनेर पनि भन्नुभएको थियो। अब त्यो यही बैठक मार्फतै गर्नुहुन्छ कि अथवा आज तेस्रो दिन भयो, अब 2 दिन समय छ होइन?
हजुर। अब आज तेस्रो दिन भयो। त्यसले गर्दाखेरि चाहिँ म पाँचौँ दिनमा अब मेरो सबैभन्दा ठुलो कुरा भने आज केन्द्रीय समितिको बैठक राख्नु गर्नु हो। त्यसले गर्दाखेरि मैले बोलेको कुरा मैले पुरा गर्ने मेरो कमिटमेन्ट पनि गरिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ म पाँचौँ दिनभित्र सभामा अब चाहिँ पत्रकार सम्मेलन पनि हामीले गर्नुपर्नेछ, किन कार्य समितिको बैठकको कुराहरूलाई पनि हामीले मिडिया मार्फत चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हामी त्यही बेलामा पनि त्यो कुराहरू गर्नलाई हामीले केही आपत्ति छैन।
परिवर्तनको एक किसिमको अनुभूति हुन्छ अब यहाँको कार्यकालमा।
हजुर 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 एकदम यो आजदेखि हुन्छ, आजदेखि हुन्छ,
यो सुरुवात आजैदेखि हुन्छ भनौँ न। यो जुन अब एक किसिमले हेर्ने हो भने फुटबलको ठुलो सम्भावना छ नेपालमा।
एकदम एकदम एकदम।
विगतमा पनि दक्षिण एसियामा एक किसिमको चाहिँ राम्रो प्रदर्शन पनि गरेको, कहिले धेरै तल खसेको अवस्था पनि रह्यो।
हजुर।
अब खिचातानी अथवा धेरै विकृति विसङ्गतिहरू, सङ्घ संस्थाहरू चाहिँ मा चाहिँ टुटफुट हुने यी क्रमहरू धेरै रहे। अब के हुन्छ, यो राज्यमा पनि स्थायी सरकार छ, अब यतापट्टि पनि स्थायित्व या एक किसिमको गति अब आउँछ?
मलाई त के लागिरहेछ भने म भाग्यमानी जस्तो पनि लागिरहेछ अहिले आएर। हुन त म भाग्यमा विश्वास गर्दिनँ, कर्म गरेर मात्रै फल पाउँछ भन्ने म विश्वास गर्छु। र स्थायी सरकार पनि निर्माण भइसकेको छ र अहिले प्रधानमन्त्रीज्यूले पनि 7वटा प्रदेशमा 7वटा स्टेडियमको चाहिँ सुरुमै घोषणा गरेपछि हामी फुटबल प्रेमीहरू, फुटबलको हामी कार्यकर्ता भनौँ सिपाहीहरू एकदमै हर्षित पनि छौँ। तर त्यसलाई चाहिँ टाइममा चाहिँ बनाइदियो भने अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ। भौतिक पूर्वाधारको हिसाबले नेपाल तपाईँको चाहिँ सायद विश्वको सबैभन्दा पुच्छरमै पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि कम्तीमा पनि फुटबलको लिगलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई दुईटा अन्तर्राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड चाहिन्छ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नलाई पनि दुईटा, कम्तीमा पनि दुईटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम चाहिन्छ। तर हामी कहाँ जुन भौतिक पूर्वाधार छ, यो फिफा र एएफसीको चाहिँ स्ट्यान्डर्डको स्टेडियम हामीसँग अहिले एउटा पनि छैन र विगतमा भएको एउटा त्यो पनि मापदण्ड नपुग्ने, तर चाहिँ नेपालमा सबैभन्दा ठुलो स्टेडियम भनौँ दशरथ रङ्गशाला पनि भूकम्पको कारणले गर्दाखेरि 4 वर्ष 4.5 वर्ष भइसक्यो, अहिलेसम्म निर्माण सम्पन्न भइसकेको छैन। त्यसले गर्दाखेरि दुःखद कुरा चाहिँ यो छ भन्दाखेरि सायद आज हामी प्रधानमन्त्रीज्यूसँग पनि भेटिन्छ होला, त्यो कुराहरू हाम्रो कुराहरू राख्ने हामीले विचार गरिरहेछौँ र यो खेलकुदलाई चाहिँ विशेष महत्त्व दिनको लागि पनि हामी उहाँलाई रिक्वेस्ट गर्ने कार्यक्रम छ। र अब नेपाल भनेको दक्षिण एसियामै सबैभन्दा बढी फ्यान भएको मुलुक हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अब त्यो फ्यानहरूको चाहिँ जुन इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि चाहिँ फुटबलको विकासको लागि चाहिँ अब चाहिँ कार्यक्रमहरू बनाउन सक्यो भने नेपाली फुटबल फेरि उचाइमा सजिलैसँग पुग्न सकिन्छ जस्तो लाग्छ।
कति समय लिन्छ?
अब यसमा समय चाहिँ अलिकता लाग्न सक्छ। मैले अहिले ठ्याक्कै बोल्नुभन्दा पनि मैले तिनवटा म एउटा कुरा चाहिँ मैले लङ टर्म र सर्ट टर्म प्रोग्राम चाहिँ म 3 महिनाभित्र सकाउँछु। त्यसपछि कति समयमा कहाँ पुगिन्छ, के गर्न सकिन्छ भन्ने कुरा। किन भन्दाखेरि हामी अहिले फुटबल सङ्घ जिरोबाट सुरु गर्नुपर्ने छ। जिरोबाट किन भन्दाखेरि विधान पनि बनाउनु पर्ने, त्यसै आर्थिक नियमावली पनि बनाउनु पर्ने, त्यसपछि कार्ययोजनाहरू पनि बनाउनु पर्ने, प्रशासनिक अर्गनाइजेसन स्ट्रक्चर पनि हामीले बनाउनु पर्ने, प्रदेशमा कस्तो किसिमको स्ट्रक्चर बनाउने, ल डिस्ट्रिक्टलाई चाहिँ कति अधिकार दिने भन्नेदेखि लिएर धेरै कुराहरू। जस्तै अहिलेसम्म हाम्रो जिल्ला फुटबल सङ्घको विधान छैन, आर्थिक नियमावली छैन, हामीले त्यसलाई पनि पुरा गर्नुपर्ने छ। धेरै धेरै विधि र विधानको कुराहरू चाहिँ प्रष्ट पारिसकेपछि मात्रै अगाडि बढ्न सकिन्छ। नत्र भने यो चाहिँ हिजो जस्तै केही साथीहरूको चाहिँ बोलीको आधारमा चल्ने, केही साथीहरूको चाहिँ गरेका आधारमा त चल्ने होइन कि अब नेपाली फुटबललाई चाहिँ कसो भने संस्थागत रूपमा विकास गर्नको लागि 3 महिनाको समय चाहिँ मैले सबैसँग मागिरहेको छु।
अब यहाँलाई जसले सहयोग गरे, जस्तो यहाँले शुद्धिकरणको अभियानमा यहाँ हुनुहुन्थ्यो, पछिल्लो समय अब एक किसिमको परिवर्तनकारी पक्षधर भनेर, परिवर्तनका पक्षधर भनेर यहाँले भन्नुभयो, र जसले सहयोग गरे अब उनीहरूलाई पनि व्यवस्थापन गर्ने चुनौती त यहाँलाई छ नि, होइन?
हजुर हजुर।
कसरी व्यवस्थापन गर्नुहुन्छ यो?
त्यसको लागि चुनौती छ होइन। म त मैले भने नि अघि पनि, यो निर्वाचन लड्दाखेरि पनि मलाई धेरै सहयोग गर्यो। किन भन्दाखेरि धेरै नेपालमा त अब कुनै पनि पदमा चुनाव लड्ने भनेपछि आकाङ्क्षी बढी हुन्छ, तर फुटबल सङ्घको निर्वाचनमा हामीले 11-12 जनाको 13-17 जनाको प्यानल हामीले सहजै निर्माण गरेको छ। त्यसले गर्दाखेरि फुटबलमा लागेका धेरै पूर्व राष्ट्रिय खेलाडीदेखि लिएर फुटबलमा निरन्तर रूपमा काम गर्ने पदाधिकारीदेखि लिएर र क्लबहरूमा जिल्लाहरूमा पनि धेरै योग्य मान्छेहरू छन्। त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भनेको कसरी भनेको मैले अघि नै भनिसकेँ, यो 3 महिनामा हामीले चाहिँ कार्यक्रमहरू प्रोजेक्टहरू कसरी लन्च गर्ने, ग्रासरुट प्रोग्राम तपाईँको म्यासिभली चाहिँ हामीले ग्रासरुट लेभलको प्रोग्राम चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो ग्रासरुट लेभलको प्रोग्राम मात्रै चलाउँदाखेरि पनि हामीले चाहिँ 400-500 जना चाहिँ पदाधिकारी चाहिँ व्यस्त बनाउने हामी कार्यक्रमहरू गराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हेर्दै जानु होला, हामीले चाहिँ व्यवस्थापन गर्ने काम पनि गाह्रो हुन्छ। सरकार नियुक्ति गर्दाखेरि पार्टीहरूले कति गाह्रो हुन्छ, हामीलाई पनि अलिकता हुन्छ। तर चाहिँ मैले भनिसकेँ चुनौतीको सामना गर्नको लागि आएको छु। त्यो चुनौती हरेक किसिमको चुनौतीलाई चाहिँ सामना गर्दै यो नेपाली फुटबलको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढ्ने चाहिँ मैले प्रण गरेको कारणले गर्दाखेरि नेपाली फुटबलको राम्रो विकासको लागि लागेपछि यो सानोतिनो कुराहरू चाहिँ मिल्दै जान्छ जस्तो मलाई लाग्छ।
कर्मा छिरिङ शेर्पा एन्फाको अध्यक्षको रूपमा आउनु भएको छ भन्ने कि हिसाबको एक किसिमको अनुभूत प्रत्याभूति हुन्छ यहाँको कार्यकालमा।
त्यो एकदमै हुन्छ। किन भन्दाखेरि अब अहिले धेरै बोल्नुभन्दा म सकेसम्म मिडियामा कम जाउँ भन्ने मेरो इच्छा थियो, तर तपाईँहरूले एकदमै बोलाउनु भयो, आएँ, नजिक पनि भएको कारणले गर्दाखेरि, नत्र पनि मेरो आज व्यस्तै सेड्युल हुन्थ्यो।
यहाँलाई धन्यवाद त्यसको लागि।
हजुर
अब आज पहिलो बैठक बस्दैछ, अब केही पदाधिकारीहरू मनोनयन गर्नुपर्ने पनि छ, होइन?
हजुर हजुर हजुर।
कसलाई गर्दै हुनुहुन्छ, कस्तो टिम बनाउँदै हुनुहुन्छ,
आज हामीले महासचिव र कोषाध्यक्ष चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसपछि गएर प्रवक्ता, यो तिनवटा पोस्ट चाहिँ हामी आज नियुक्ति गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि फिफामा पनि हामीले त्यसको जानकारीहरू पठाउनुपर्छ र दैनिक कामहरू पनि त्यसले चाहिँ रोकिन्छ, नत्र भने जस्तै अब चाहिँ कोषाध्यक्ष र महासचिव भएन भने दैनिक कामै रोकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा तिनवटा पोस्ट चाहिँ प्रवक्ता, यो तिनवटा पोस्ट चाहिँ आज हामीले नियुक्ति गर्छौँ।
कसलाई गर्दै हुनुहुन्छ?
यो तपाईँहरूले भरे सुन्न सक्नुहुन्छ होइन। अहिले अब मिटिङको म एउटा पारदर्शिताको कुरा त मैले गरेँ, तर संस्थागत निर्णय नआएसम्म मैले बाहिर भन्दाखेरि राम्रो देखिन्न। त्यसले गर्दाखेरि म तपाईँहरूलाई पनि जानकारी हुने हिसाबले चाहिँ म बैठकपछि चाहिँ सूचित गर्ने चाहिँ सूचित चाहिँ अब हामीले चाहिँ संस्थागत तरिकाले चाहिँ हामी सर्कुलर गर्छौँ।
अवश्य यो सूचना प्रवाह गर्न हामी प्रतीक्षारत रहनेछौँ।
हजुर, thank you.
अब यहाँले जस्तो अघि पनि कुरा गर्नुभयो, एक किसिमको चुनौती पनि छ, एक किसिमको अवसर पनि छ। ठ्याक्कै भन्दाखेरि 1, 2, 3 क्रमबद्ध रूपमा भन्दाखेरि यहाँको योजना अलिकति प्रष्ट रूपमा बताइदिनुहोस् न।
मैले प्रष्टसँग भने, एउटा चाहिँ नीतिगत रूपमा एन्फाले प्रष्ट बनाउने, नीतिगत रूपमा जस्तै हामीसँग भएको आवश्यक कानुनहरू चाहिँ हामीसँग फुटबलसँग धेरै आवश्यक कानुनहरू सायद 19-20 वटा चाहिँ कानुन चाहिँ अहिले तुरुन्तै चाहिन्छ। त्यसलाई चाहिँ 3 महिनाभित्र चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने काम हामी गर्छौँ र हामी आजै तपाईँको चाहिँ लिगको घोषणा गर्छौँ, जसले गर्दाखेरि नेपाली खेलाडीहरू चाहिँ उत्साहित हुन्छन्, प्रशिक्षकहरू उत्साहित हुन्छन्, फ्यानहरू उत्साहित हुन्छन्। त्यो घोषणा गर्ने काम आज गरिन्छ र त्यसपछि गएर चाहिँ ग्रासरुट लेभलको प्रोग्रामको कुराहरू हुन्छ र ग्रासरुट लेभलको प्रोग्रामलाई कसरी सञ्चालन गर्ने र जिल्लाहरूलाई चाहिँ कसरी सशक्तिकरण गर्ने भन्ने कुरादेखि लिएर चाहिँ यी कुराहरू चाहिँ हामीले उठाइरहेको कुराहरू हुन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ व्यवस्थापन गर्दै, कार्यान्वयन गर्दै, निर्णय गर्दै, कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो 3 महिना चाहिँ मैले भने अघि तपाईँलाई भने यो 3 महिना चाहिँ हाम्रो लागि चाहिँ यो बेस घर बनाउँदाखेरि फाउन्डेसन निर्माणको चाहिँ क्रममा हामी हुन्छौँ। त्यसपछि नेपाली फुटबल कसरी जाने भन्ने विषयमा हामी प्रष्ट हुन्छ र त्यो बेलामा फेरि हामी तपाईँहरूसँग चाहिँ मेरो यो दर्शक तपाईँ एभिन्युज मार्फत पनि दर्शकहरूलाई जानकारी गराउने म फेरि आफ्नो व्यक्तिगत कुरा राख्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र योभन्दा पनि अरू कुराहरू धेरै छन्, यो पछि यो मिडिया मार्फत जानकारी गराउने विचार छ।
भनेपछि आम मानिसहरूको, विशेष गरेर युवाहरूको फुटबलप्रति जुन किसिमको चासो रहेको छ र अहिले यो बिचको अवधिमा केही मुर्झाएको जस्तो या केही निष्क्रिय भएको जस्तो जुन देखिन्थ्यो, प्रशंसकहरू अलिक निराश भएको जस्तो जुन देखिन्थ्यो, अब यो युगको समाप्त भयो।
हजुर हजुर।
अब
अब चाहिँ हामीले बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ। बोलेको कुरा पुरा गर्न सकेन भने चाहिँ फेरि हामी पनि पुरानै आरोपबाट चाहिँ आरोपित हुन्छौँ।
नेपाली फुटबलको गन्तव्य कहाँसम्म हो, कहाँसम्म पुग्नुपर्छ हामीले?
होइन, गन्तव्य त सबैले 209वटा देशको गन्तव्य वर्ल्ड कप पुग्ने हो होइन। अब त्यसमा पुग्नको लागि चाहिँ तपाईँको चाहिँ हामीले धेरै कुराहरू गर्नु छ, टेक्निकल पार्टदेखि लिएर यो साइकोलोजिकली पनि हामीले चाहिँ ट्रेनिङहरू दिनुपर्नेछ। हामीका धेरै चिजको चाहिँ कमी छ, त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि सायद आज हामी साउथ एसियन साफ गेम र एसियन गेमको चाहिँ तयारी समिति पनि गठन गर्छौँ र त्यसलाई चाहिने चाहिँ आवश्यक चिजहरूको पनि हामी चाहिँ होमवर्क गर्नु छ। त्यसले गर्दाखेरि यो तपाईँले मैले धेरै कुराहरू मैले अब भविष्यवाणी चाहिँ म गर्नुभन्दा पनि मैले यो पेपरमा चाहिँ हामी चाहिँ 3 महिनाभित्र चाहिँ मैले अघि पनि भने यो लङ टर्म प्रोग्राम र सर्ट टर्म प्रोग्राम बनाएपछि कहाँ पुगिन्छ, कुन समयमा कहाँ पुगिन्छ भन्ने कुराहरू चाहिँ बताउन सक्छु जस्तो लाग्छ।
तर गति त बढाउन आवश्यक छ नि, किनभने यो बिचको जुन अव्यवस्था रह्यो त्यसले त हामीलाई अलिकति पछाडि धकेलिसकेको छ, होइन?
गति होइन गति एकदमै अब हामी सायद दिनको 18 घन्टा काम गर्नुपर्छ जस्तो लाग्छ। मैले केन्द्रीय समितिको साथीहरू पनि भनेको छु, 3 महिना चाहिँ आफ्नो घरको काम भन्नु पाइँदैन, सबैले भोलिन्टियरले चाहिँ नेपाली फुटबलको चाहिँ फाउन्डेसन निर्माणको लागि चाहिँ तपाईँहरूलाई लाग्दिनुपर्छ भनेको छु। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यो कमिटमेन्ट गर्नुभएको छ। त्यति मात्र होइन, धेरै साथीहरूले इन्भल्भ गराएर यो नेपाली फुटबल अगाडि लाने हाम्रो सोच भएको कारणले यो सामूहिक लिडरसिप, सामूहिक नेतृत्व भनेको छौँ नि हामी। सामूहिक नेतृत्व भनेको धेरैभन्दा धेरै समेट्ने, धेरैभन्दा धेरैको सुझाव लिने भन्ने जुन किसिमको सिद्धान्त छ त्यसको आधारमा हामी जाने भएकोले काम गर्नलाई पनि गाह्रो हुँदैन जस्तो लाग्छ र व्यवस्थापन पनि गर्न सकिन्छ जस्तो लाग्छ। यहाँ विकृत के अरे विभाजन के कारणले हुन्छ भने व्यक्तिगत स्वार्थको कारणले हुन्छ। व्यक्तिगत स्वार्थ सबैले त्याग्नुपर्छ भन्ने र पनि मैले भनेको छु।
जस्तो यहाँले भन्नुभयो विश्वकप चाहिँ सबै हाम्रो फुटबलको समेत गन्तव्य हो, अरू राष्ट्रको भए जस्तै, होइन?
हजुर हजुर
अब व्यावहारिक रूपमा पनि यो असम्भव छैन भन्ने कुरा त क्रिकेटले जुन किसिमको विकास गरेको छ त्यसले पनि देखाउँछ नि व्यवस्था भयो भने त, होइन?
हजुर हजुर
हामी कहाँ त अलिकति अव्यवस्था अथवा अलिकति कमी कमजोरीको कारण अलिकति पछाडि परेका हौँ। यो अब कागजमा मात्रै नभएर व्यावहारिक रूपमै अगाडि जान सक्ने सम्भावना त छ नि त हामीसँग, होइन?
हजुर। यसमा मैले भने नि, एउटा त हामीले कार्यक्रम पहिले त कार्यक्रमै बनाउनु पर्ने हुन्छ, त्यसपछि गएर कार्यक्रम बनाइसकेपछि त्यो कार्यक्रमलाई चाहिँ एक्जिक्युट गर्न सक्ने मान्छेहरूलाई जिम्मा दिनुपर्छ। त्यसले गर्दाखेरि कार्यक्रम मात्र बनाएर हुँदैन, त्यो फेरि कार्यक्रम व्यवहारिक पनि हुनुपर्छ र एक्जिक्युट पनि गर्नु सक्नुपर्छ। र हाम्रो देश फेरि फाइनेन्सियली पनि हामीले चाहिँ सक्षम, फुटबल सङ्घलाई सक्षम बनाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि मैले अघि नै भनेको चुनौती छ, त्यसलाई अवसर हो। त्यो अवसरलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ लिडरसिप चाहिँ तयार हुनुपर्छ र लिडरसिपले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ समावेश गरेर गऱ्यो भने चाहिँ यो मैले भने अहिले त अब लक्ष्यभन्दा पनि फाउन्डेसनको कुरा गरेको छौँ। हामी 7 तला जाने कि 10 तला जाने कि 15 तला, तर त्यो फाउन्डेसन चाहिँ कति तला जाने फाउन्डेसन बनाउने भन्ने कुरा चाहिँ हामी अहिले गर्दैछौँ।
सबैलाई मिलाएर एउटा समूह बनाएर अगाडि बढ्ने यहाँको योजना हो।
हजुर हजुर भन्नुहुन्छ, हजुर सबैसँग सल्लाह।
सबैलाई मिलाएर भन्नुको अर्थ जे आवश्यकता हो त्यो गन्तव्य प्राप्तिको लागि।
यसमा चाहिँ हाम्रो मैले डिसेन्ट्रलाइजको कुरा गरेको छौँ, सामूहिक नेतृत्वको। हामी कहाँ फुटबल सङ्घमा अब चाहिँ धेरै समितिहरू छन्, रेफ्री समिति छन्, महिला समिति छन्, कोचेस एसोसिएसन, खेलाडी समिति छ। यो समितिहरू चाहिँ अहिलेसम्म निष्क्रिय थियो। अब आउने दिनहरूमा यी समितिहरूलाई पनि सक्रिय बनाउने कामहरू हामी गर्छौँ। र त्यति मात्र होइन कि हामीसँग टुर्नामेन्ट कमिटीदेखि लिएर 18वटा समिति छ। 18वटा समिति र 4वटा यो समितिलाई चाहिँ तपाईँको 22वटा समितिलाई सक्रिय गराउन सक्यो भने त्यो कम्तीमा पनि एउटा समितिमा 5जना मान्छे हुँदाखेरि पनि 12 पञ्चे 60जना सक्रिय हुँदाखेरि कति नलेज आउँछ, कति काम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सामूहिक लिडरसिप भनेको त्यही हो जस्तो लाग्छ मलाई।
अवश्य पनि यहाँको जुन योजना छ त्यो सफल रहोस्। यहाँकै कार्यकालमा नेपाली फुटबल टोली विश्वकपसम्म पुग्ने एउटा यात्रा, त्यो मार्ग प्रशस्त होस्। हामीले पनि यो सूचना गर्वका साथ प्रवाह गर्न पाऊँ यहाँकै कार्यकालमा। यहाँलाई धेरै बधाई र शुभकामना फेरि पनि।
हजुर, thank you. हस्, धन्यवाद।
र यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
तपाईँले पनि मलाई यहाँ आज पहिलो इन्टरभ्यू जुन किसिमले तपाईँकै स्टुडियोमा आएर बोल्ने मौका दिनुभयो, मेरो आफ्नो विचारलाई नेपाली दर्शकहरूमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय दर्शकहरूको बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र मैले पटक पटक भन्ने गरेको छु, नेपाली फुटबलको उचाइमा पुर्याउनको लागि मैले हिजो निर्वाचित भइसकेदेखि नै मैले भनेको छु, इमान्दारिता साथ काम गर्छु। इमान्दारिता साथ काम गऱ्यो भने सफलता हासिल गर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शक, हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ शेर्पा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।